डिस्ट्रिब्युटेबल प्रोफिट अर्थात् वितरणयोग्य मुनाफा। ब्याङ्कले नाफा गरिसकेपछि विभिन्न रिजर्भमा पैसा छुट्याउनु पर्ने हुन्छ। त्यो छुट्याइसकेपछि जति पनि सेयरधनीलाई बाँड्न मिल्ने पैसा हुन्छ त्यसैलाई डिस्ट्रिब्युटेबल प्रोफिट भनिन्छ, अर्थात् वितरणयोग्य मुनाफा भनिन्छ। वितरणयोग्य मुनाफा भनेको सेयरधनीलाई बाँड्न मिल्ने पैसा हो। आज हामी एभरेस्ट ब्याङ्कको यो डिस्ट्रिब्युटेबल प्रोफिटको चाहिँ के कति डिस्ट्रिब्युटेबल प्रोफिट छ, उसले चाहिँ के कति रिजर्भहरू छुट्याएको छ, यसलाई चाहिँ सिम्पल वेमा चाहिँ बुझ्ने प्रयास गरौँ। आर्थिक वर्ष 2082-83 मा एभरेस्ट ब्याङ्कले कुल 5 अर्ब 6 करोड रुपियाँ मुनाफा गरेको छ, तर उसको डिस्ट्रिब्युटेबल प्रोफिट अर्थात् वितरणयोग्य मुनाफा भने 5 अर्ब 25 करोड देखिएको छ। यसको नाफाभन्दा डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ बढी देखिएको छ। अब यसलाई यो कतिपय ब्याङ्कले चाहिँ नाफा 5-7 अर्ब गरेका हुन्छ, तर उसको डिस्ट्रिब्युटेबल प्रोफिट भनेको 2 अर्ब 1 अर्ब हाराहारी एकदम कम हुन्छ। तर एभरेस्ट ब्याङ्कको भने नाफाभन्दा डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ बढी देखिन्छ। यो चाहिँ कसरी हो बुझ्ने प्रयास गरौँ। आर्थिक वर्ष 2082-83 मा एभरेस्ट ब्याङ्कले कुल 5 अर्ब 6 करोड नाफा गर्यो। अब त्योबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भने ब्याङ्कहरूलाई चाहिँ तिमीहरूले चाहिँ कमाएको पैसाबाट केही चाहिँ अनिवार्य रूपमा बासलमा पनि भएको व्यवस्था अनुसार केही रेगुलेटरी रिजर्भमा चाहिँ पैसा छुट्याउनु पर्ने हुन्छ। जस्तै जनरल रिजर्भ, साधारण जगेर्नामा ब्याङ्कले कुल आफ्नो नाफाको 20% चाहिँ साधारण जगेर्नामा चाहिँ पैसा छुट्याउनु पर्ने हुन्छ। एभरेस्ट ब्याङ्कको चाहिँ 5 अर्ब 6 करोड नाफामा एभरेस्ट ब्याङ्कले 1 अर्ब 1 करोड रुपियाँ चाहिँ साधारण जगेर्ना कोषमा चाहिँ छुट्याएको छ। त्यसै गरी फरेन एक्सचेन्ज फ्लक्चुएसन फन्ड भने यो चाहिँ विदेशी पैसाहरूको चाहिँ मूल्य उतार चढावको लागि चाहिँ ब्याङ्कहरूले चाहिँ जोखिम हुने देखेर चाहिँ यो केही पैसा चाहिँ यो फन्डमा राखेका हुन्छन्, जुन चाहिँ ब्याङ्कले 43 लाख रुपियाँ राखेको छ। त्यसै गरी क्यापिटल रिडेम्सन रिजर्भमा चाहिँ ब्याङ्कले चाहिँ 93 करोड राखेको छ। यो भनेको चाहिँ ब्याङ्कले चाहिँ ऋणपत्रको लागि चाहिँ ऋणपत्र चाहिँ परिपक्व भएपछि चाहिँ त्यो ऋणपत्रको पैसा रिटर्न गर्नुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ ब्याङ्कले चाहिँ हरेक वर्ष चाहिँ आफ्नो नाफाबाट केही प्रतिशत चाहिँ त्यो डिभेन्चर फिर्ता गर्नको लागि चाहिँ पैसा छुट्याइरहेको हुन्छ। त्यसै गरी कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी फन्ड भन्ने हुन्छ। यो भनेको सिआरआर सरी यो भनेको चाहिँ सामाजिक उत्तरदायित्व कोष हो। यसमा चाहिँ ब्याङ्कले कुल नाफाको 1% छुट्याउनु पर्ने हुन्छ। यो चाहिँ विभिन्न सामाजिक कार्यहरूमा चाहिँ ब्याङ्कहरूले खर्च गर्छन्, जसमा चाहिँ ब्याङ्कले चाहिँ 2 करोड 87 लाख रुपियाँ छुट्याएको छ। त्यसै गरी इम्प्लोइ ट्रेनिङ फन्ड भनेको छ, यो चाहिँ कर्मचारीहरूलाई ट्रेनिङ दिनको लागि चाहिँ केही पैसा चाहिँ ट्रेनिङको लागि खर्च गर्नलाई यो पैसा छुट्याएको हुन्छ, जसमा चाहिँ ब्याङ्कले कति छुट्याएको छ, आर्थिक वर्ष 2082-83 मा 1 करोड 54 लाख रुपियाँ छुट्याएको छ। अब चाहिँ योबाट चाहिँ 5 अर्ब 6 करोडबाट उसले विभिन्न रेगुलेटरी रिजर्भमा पैसा छुट्याइसकेपछि उसको चाहिँ वितरणयोग्य मुनाफा 3 अर्ब 7 करोड रुपियाँ बाँकी रहन्छ। अझै पनि राष्ट्र ब्याङ्कले के भन्छ भने तिमीहरूको केही जोखिमहरू छ भने त्यसको लागि पनि यो वितरणयोग्य मुनाफा जुन नाफाबाट त्यसमा पनि छुट्याउ है भन्छ। जस्तै चाहिँ एभरेस्ट ब्याङ्कले चाहिँ अक्रुअल इन्ट्रेस्ट रेट भनेर चाहिँ ब्याङ्कहरूले पाकेको ब्याजलाई चाहिँ आफ्नो नाफामा चाहिँ देखाउन पाउँछन्, त्यहाँबाट चाहिँ कर तिरिरहेका हुन्छन्, कर्मचारीलाई बोनस दिन्छन्, तर उसले त्यो पाकेको तर आफूसँग आउन बाँकी ब्याजलाई चाहिँ बाँड्न मिल्दैन, त्यो पैसालाई चाहिँ उसले एउटा फन्डमा छुट्याउनु पर्ने हुन्छ। त्यसै गरी यो ब्याङ्कले चाहिँ अर्को चाहिँ नन एसेट भनेर चाहिँ गैर ब्याङ्किङ सम्पत्ति चाहिँ उसले चाहिँ आफैले सकारेपछि त्यसको जोखिमको लागि चाहिँ केही पैसा चाहिँ गैर ब्याङ्किङ एसेट्सको लागि भनेर चाहिँ उसले केही पैसा छुट्याएको रहेछ, 4 करोड 98 लाख रुपियाँ चाहिँ यसको लागि छुट्याएको रहेछ। त्यसै गरी अरू चाहिँ फन्डहरूको लागि चाहिँ उसले थोरै पैसा छुट्याएको रहेछ, जसबाट चाहिँ यो सबै रेगुलेटरी रिजर्भमा गरिसकेपछि उसले 5 अर्ब 6 करोड नाफा गर्यो, तर उसँग कति बच्यो भन्दाखेरि 2 अर्ब 95 करोड बच्यो। अब उसको चाहिँ गत वर्ष अघिल्लो वर्षको चाहिँ 4 अर्ब 89 करोड वितरणयोग्य मुनाफा सञ्चित थियो, उसँग चाहिँ सञ्चित थियो। उसले चाहिँ वितरणयोग्य मुनाफा जति पुरै चाहिँ सेयरधनीलाई लाभांशको रूपमा बाँडेको थिएन, उसले चाहिँ त्यसलाई सञ्चित गरेर राखेको थियो। त्यसकारण चाहिँ पुरानो 4 अर्ब 89 करोड र अहिलेको 2 अर्ब 95 करोड गर्दाखेरि चाहिँ उसको कुल झन्डै 7 अर्बभन्दा बढी हुँदो रहेछ। तर उसले चाहिँ के गर्यो, गत वर्ष चाहिँ क्यास र बोनसको रूपमा चाहिँ 1 अर्ब 81 करोड रुपियाँ नगद लाभांश वितरण गरेको थियो अनि 77 करोड चाहिँ बोनस सेयर दिएको थियो। अब त्यो 7 अर्बबाट यो चाहिँ उसको चाहिँ बोनस र क्यास डिभिडेन्डलाई चाहिँ उसले चाहिँ वितरण गरिसकेपछि उसँग चाहिँ यो वर्ष कुल 5 अर्ब 25 करोड रुपियाँ वितरणयोग्य मुनाफा देखिएको छ, जस अनुसार उसको लाभांश क्षमता भने 38.32% देखिन्छ। अब ब्याङ्कले चाहिँ वितरणयोग्य मुनाफा भनेको यो बाँड्न, सेयरधनीलाई चाहिँ बाँड्न मिल्ने पैसा हो भनेर देखाउँछ। यसले ब्याङ्कको लाभांश क्षमता यतिसम्म छ भनेर देखाउँछ। तर कतिपय ब्याङ्कले चाहिँ यो क्षमता अनुसार चाहिँ लाभांश बाँडिरहेका हुँदैनन्, उनीहरूले केही सञ्चित राखिरहेको हुन्छ। यसले चाहिँ उनीहरूको अन्य सूचकहरूलाई पनि अलिकति मजबुत बनाउन काम गर्छ, त्यसकारण चाहिँ सञ्चित गरेर हुन्छन्। गत वर्ष पनि यस ब्याङ्कको लाभांश क्षमता 37.80% देखेकोमा यो ब्याङ्कले जम्मा 20% मात्र लाभांश दिएको थियो। तर यो वर्ष यो ब्याङ्कले आफ्नो सेयरधनीलाई के कति लाभांश दिनेछ त्यो भने आगामी समयमा थाहा होला। जस वितरणयोग्य मुनाफा भनेको चाहिँ सेयरधनीलाई बाँड्न मिल्ने पैसा हो। नाफाबाट चाहिँ नाफा पछि चाहिँ ब्याङ्कहरूले विभिन्न रेगुलेटरी रिजर्भमा पैसा चाहिँ छुट्याइसकेपछि जति बस्छ, जति पैसा चाहिँ सेयरधनीलाई बाँड्न मिल्छ त्यो पैसा नै डिस्ट्रिब्युटेड प्रोफिट अर्थात् वितरणयोग्य मुनाफा हो, जुन चाहिँ यो वर्ष ब्याङ्कको नाफाभन्दा वितरणयोग्य मुनाफा बढी देखिएको छ। अघिल्लो वर्षहरूका यो वितरणयोग्य मुनाफा सञ्चितले गर्दा पनि यस ब्याङ्कको वितरणयोग्य मुनाफा भने धेरै देखिएको हो।